दर्शकहरूले देख्दाखेरि महिला भनेर देख्छौँ हामीले झट्ट हेर्दाखेरि, तपाईँ महिला कि पुरुष? हरूले त्यहाँको पहिचान नै बेग्लै बनाइदिएका छन्। ठमेल एरिया भनौँ होइन, त्यहाँ त यस्तै कारोबार हुन्छ, नराम्रो हुन्छ, नराम्रो धन्दा हुन्छ भन्ने छ।
हजुर। म 3 वर्ष मात्रै अब जन्मजातै हुन्छ नि, जस्तै गाईको पनि अब 5वटा खुट्टा भएको कति हामीले सुनिन्छ नि त होइन, रेडियो युट्युबमा प्रत्यक्ष देखिएको पनि छ।
हजुर हजुर। त्यो जेन्डर पनि चेन्ज गरेँ भन्नुभयो, त्यो कसरी सम्भव भयो?
पछि संसारमा त कसलाई हुँदैन र होइन, एउटा महिला पुरुषमा हुन्छ भने हामीबाट अदर्समा अभियसली त्यो कुरा हुन्छ।
हजुर हजुर।
तर पनि हाम्रो राज्यले अब सरकारले चाहिँ अब कानुनी रूपमा मान्यता दिएको छैन कि चेन्ज हुन्छ, चेन्ज हुन्छ
चेन्ज भइसकेको पछि त फिल हुँदै महसुस हुँदैन होला त, फेरि त्यो हुन्छ कि के हुँदो रहेछ?
आफूमा यस्तो कस्तो यो कस्तो फिमेलको महसुस भन्नुभयो किन नहुने हुन्छ नि।
हजुर हजुर।
अन्त मेरो अब बोयफ्रेन्डहरू चाहिँ होइन, अब एकजना चाहिँ बोयफ्रेन्ड हुनुहुन्छ अभियसली। अब यस्तो बाहिर अब कहिलेकाहीँ त अब अन the spot भेट
बोयफ्रेन्डहरू लगाउनुको मैले तपाईँलाई फोन गर्ने केटाहरू भन्न खोजेको।
आजभोलि त अब सबैको व्यवहारले पनि होला होइन, व्यवहार गर्दा पनि त अब आजभोलि त्यति धेरै बोल्दिनँ।
हजुर। अघि मैले सोध्दै थिएँ त्यो तपाईँ जसरी त्यो चेन्ज नगर्दै चाहिँ मेरो पार्टनर थियो सानैमा पनि 11-12 पढ्दाखेरि अथवा 11 वर्षको उमेरमा भनौँ, त्यो चेन्ज गरिसकेपछि भयो भनेपछि तपाईँ निर्विरोध, तपाईँ अविवाहितै भयो, सोध्नु परेन कुनै होइन, शङ्का गर्नुपर्ने ठाउँ छैन।
11-12 वर्षको उमेरमा हजुर अविवाहितै भयो। हजुर हजुर
मतलब समलिङ्गी उस्तै उस्तै लिङ्गको बिचमा पनि बिहे हुन्छ भन्ने गरिन्छ नि त, त्यो तपाईँ त्यो रिलेसनमा हुनुहुन्न।
हजुर हजुर। अनि व्यवसाय गरेको होइन, यस टाइपको गरेको अहिले जस्तो 1 वर्ष पुरो भएर 2 वर्ष भयो यो व्यवसाय गरेको नि।
हजुर। साथीहरूले गलत व्यवसाय गरेको भन्ने हल्ला सुनिन्छ होइन, त्यो सुन्दा तपाईँको मनले के भन्छ, यो त गलतै हो नि, नगरे भए पनि हुन्थ्यो नि त्यस्तो त होइन। त पुरुष जन्मनु भयो, तपाईँको मानसिकता महिला?
हजुर जन्म त पुरुष नै थिएँ। अब अनुभव त मैले आजमा यो यसमा आएर मात्रै मैले रिलेसन होइन कि होइन, मैले जेन्डर चेन्ज मात्रै होइन, मैले पहिला म एउटा मेलको गेट मेलमा बस्दाखेरि म घरमा हुन्थेँ नि, जस्तो म 11-12 वर्षमा बच्चा एउटा कलिलो उमेरमा पनि मैले एउटा मेरो एउटा पार्टनर बनाएर मैले शारीरिक सम्बन्ध मैले गरेको थिएँ होइन।
लेकसाइड टिभी नेपाल, हर पल हर खबर तपाई माझ पुर्याउने हाम्रो जिम्मेवारी।
ए हजुर, ल है ल, सबैजनाले चाहिन पर्यो लेकसाइड टिभीलाई सब्सक्राइब गर्नु पर्यो।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ Lakeside TV Nepal, Blue Sky Nepal र डेली अनलाइन मिडियाबाट हामीलाई एकैसाथ। र आज हामी अलिक फरक पहिचानबाट आफूलाई चिनाउन सफल एकजना व्यक्तिसँग आएका छौँ। आजको कुराकानी मलाई लाग्छ अलिक भिन्न हुनेछ, अलिक फरक हुनेछ। तपाईँलाई पनि यो कुराकानी अन्तिम अन्तिमसम्म सुनौ सुनौ लाग्छ, मैले यो अपेक्षा गरेको छु। आउनुहोस्, को हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सिधै उहाँसँग कुराकानी गरौँ। धेरै तपाईँलाई अल्मलाउन चाहन्न म। तपाईँलाई स्वागत छ।
हजुरलाई धन्यवाद।
सबैभन्दा पहिला म आज फरक व्यक्तिसँग छु भनिसके, आफ्नो परिचय आफै दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ जिया केसी। अहिले चाहिँ म यहीँ गङ्गाको बसाको बस्छु, सानो व्यवसाय गरेर।
तपाईँको घर चाहिँ कहाँ?
मेरो घर तनहुँ।
यहाँ व्यवसायको सिलसिलामा भन्नुभयो है।
हजुर हजुर।
कति सालमा काठमाडौँ आउनुभएको?
म 2000 सालमा थिएँ।
अलिक फरक पहिचानबाट आफूलाई परिचित गराउन चाहनुहुन्छ पनि मैले भने, तपाईँको खास एक्ज्याक्ट परिचय अथवा भन्दाखेरि दर्शकहरूले बुझ्ने भाषामा भन्नु पर्यो भने कसरी चिनाउनुहुन्छ?
एकछिन मेरो परिचय त अब मेरो परिचय नै अब के भन्ने, अब खास सबैले अब जिया भनेर चिन्छन्, चिन्नलाई चाहिँ तर जिया भनेर चिने पनि म्याक्सिमम् अब म चाहिँ अब आदर्श हो, अहिले चाहिँ आदर्श भनेर पनि चिन्छन् क्या।
हजुर, आदर्श भनेर चिन्छन्।
अब नाम चाहिँ जिया, अब मान्छे चाहिँ अब आदर्श भनेर चिन्छन्।
कतिपयले तेस्रो लिङ्गीको उपमा दिँदाखेरि चित्त दुख्छ अथवा ठिकै हो जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
त्यस्तो हो अब के अरे, अब मान्छे जे हो त्यसमा अब खुसी त हुनुपर्छ के अरे, तर भयो नि अब कतिपय मान्छेहरूले भन्छन् तर चित्त प्रयोग गर्नु पनि
हजुर, त्यो शब्द प्रयोग गर्नु जायज हो अथवा ठिकै हो कि के हो भन्ने कुरा सोध्न खोजेको।
चित्त त दुख्छ अलिअलि, किन नदुख्ने, मान्छेलाई अब अलिकति नरम नजरले हेरिदिन्छ नि त
के भन्दै हुन्थ्यो भन्ने तपाईँको अपेक्षा हुन्छ?
समाजबाट।
हजुर,
यो समाजबाट चाहिँ अब हेर्ने नजर अब अलिकति राम्रै होस्, अब अलिकति सभ्य तरिकाले बोलिदिउन्। अरूले जब अब समाजमा अरूलाई महिला पुरुषलाई कस्तो कस्तो व्यवहार गर्नुभएको त्यही व्यवहार नै हामीले गर्नु भन्ने चाहन्छु म चाहिँ।
हेर्ने दर्शकहरूले देख्दाखेरि महिला भनेर देख्छौँ हामीले झट्ट हेर्दाखेरि, तपाईँ महिला कि पुरुष?
यस्तो भेषमा देख्नु मैले हो नि, यस्तो म जन्मजात चाहिँ पहिला म पुरुष नै थिएँ होइन, मेरो आइडेन्टिटी सबै पुरुषमै छ। अहिले चाहिँ मैले अब जेन्डर पनि चेन्ज गरेँ, अहिले चाहिँ म महिलामै हो।
ए, शारीरिक बनावटको हिसाबले तपाईँ पहिला जन्मदा पुरुष जन्मनु भयो, तपाईँको मानसिकता महिला?
हजुर हजुर, जन्म त पुरुष नै थिएँ। अब मानसिकता मेरो बच्चैबाट म अब जब म 11 वर्षबाट भएँ होइन, त्यस पछाडि मेरो मानसिकता भयो। अब मेरो हार्मोनहरू चाहिँ एकदम फिमेलको हुन्थ्यो कि बढी।
ए
मैले शारीरिकमा म फिजिकल रूपमा म मेलको भएँ नि, मेरो मनस्थितिहरू चाहिँ सबै फिमेलमै जान्थ्यो।
कस्ता क्रियाकलापहरू देखाउनुहुन्थ्यो अथवा?
जस्तै बच्चामा अब यस्तो केटीको कपडाहरू लाउने अनि भाँडाकुँडीहरू खेल्ने हुन्छ नि, म घरमा कामहरू सबै गर्थेँ, भाँडा माझ्नेदेखि लिएर बढार्ने सफासुग्घरहरू गर्ने हुन्छ नि, अब फिमेलको कामहरू सबै गर्थेँ कि मैले पहिला।
हजुर। म त्यही त, म फिमेल हुन पाए हुन्थ्यो, महिलाको रूपमा चिनिन चाहन्छु भनेर त्यो खालको चाहना चाहिँ कहिलेदेखि पलायो तपाईँलाई?
म चाहना मलाई चाहिँ म 12-13 वर्षको हुँदाखेरि चाहिँ म अब केटीको जस्तै हेबिटहरू थियो सबै होइन। अनि जब म 17-18 वर्ष भएँ त्यस पछाडि चाहिँ मलाई यस्तो फिमेलको त बढी मात्रामा फिलिङ्स हुन्थ्यो कि मलाई चाहिँ।
जब त्यो उमेरमा जवानी सुरु हुन्छ, वयसको उमेर भनिन्छ, त्यो पछाडि तपाईँलाई फिल हुन लाग्यो कि म केटी हुन चाहन्छु?
हजुर, 18-19 वर्षको उमेरमा चाहिँ त्यस्तो फिल भयो कि मलाई।
तर तपाईँको बनावटले त फेरि छेक्यो त्यति बेला, तपाईँलाई अप्ठ्यारो पार्यो, त्यही कारण हो चेन्ज गर्नु कि अरू?
हजुर, अप्ठ्यारो पाऱ्यो नि। मेन त पोइन्ट त्यो पनि हो।
हजुर
अनि अर्को चाहिँ अब मेरो फिलिङ्सहरू, अब मेरो मलाई एकदम मलाई फिमेल बन्न एकदम रहर थियो कि मलाई चाहिँ एक हिसाबले मलाई गर्व पनि लाग्छ कि म पहिला जन्मदा फिमेल भयो नि, अहिले म फिजिकल रूपमा म सरी जन्मजात म मेल भयो नि, अहिले म फिजिकल रूपमा म फिमेल छु नि त।
हजुर। मेल भयो भने? हजुर
त्यसो भए मलाई एउटा जुनबाट म अर्को जुन पाएँ जस्तो मलाई एकदम गर्व लाग्छ कि त्यसमा चाहिँ। पछि संसारमा त कसलाई हुँदैन र होइन, एउटा महिला पुरुषमा हुन्छ भने हामीबाट अदर्स पनि अभियसली त्यो कुरा हुन्छ।
हजुर हजुर।
तर पनि हाम्रो राज्यले अब सरकारले चाहिँ अब कानुनी रूपमा मान्यता दिएको छैन कि।
बिहे गर्न मिल्दैन भनेको छ।
हजुर, जस्तो यो अब युरोप कन्ट्रीहरूमा त छैन, जस्तो युएस क्यानाडामा त एकदम लिगल छ, तर हाम्रो नेपालमा त्यस्तो कार्यान्वयन भएको छैन कि।
हजुर। के भइदिए हुन्थ्यो कानुनमा, के लेख्दै हुन्थ्यो हामी अदर्स भनेर जुन दिइराखेको छ सरकारले होइन, के भइदिए हुन्थ्यो हाम्रो लागि नियम कानुन भन्ने लाग्छ तपाईँलाई?
नियम कानुन त पहिला थिएन, अहिले चाहिँ अब राज्यबाटै अब पासपोर्टहरूदेखि लिएर होइन नागरिकतादेखि लिएर सबै कुराहरू त कार्यान्वयन त भएको छ।
हजुर।
अब अरू अब कानुनी रूपमा अब बिहेको लागि चाहिँ अब कानुनी रूपमा चाहिँ मान्यता दिएको छैन कि।
भनेपछि तपाईँ निर्विरोध, तपाईँ अविवाहितै भयो, सोध्नै परेन कुनै होइन, शङ्का गर्न पर्ने ठाउँ छैन।
हजुर, अविवाहितै भयो। हजुर,
मतलब समलिङ्गी उस्तै उस्तै लिङ्गको बिचमा पनि बिहे हुन्छ भन्ने गरिन्छ नि त, त्यो तपाईँ त्यो रिलेसनमा हुनुहुन्न।
हजुर,
छोरा मान्छे देख्दा अहिलेको तपाईँलाई के फिल हुन्छ?
मलाई फिलिङ्स त भइहाल्छ नि, अब एउटा फिमेल भइसके पछाडि अब
फिमेल आफू पूर्ण फिमेल भएको फिल हुन्छ?
हजुर हुन्छ, पुरो रूपमा फिमेल भएको फिल हुन्छ। र अब एउटा अब मेलदेखि पछाडि अब आफ्नो चोइसको भयो भने त त्यसमा अब अभियसली नै हुन्छ नि, फिलिङ्स त आइहाल्छ नि।
हजुर। तपाईँले त्यो जेन्डर पनि चेन्ज गरेँ भन्नुभयो, त्यो कसरी सम्भव भयो?
हाम्रो नेपालमा त एकदम सम्भव छैन, तर विदेशमा अहिले अब हाम्रो विश्वको अब टप वानमा परेको छ नि मिस थाइल्यान्ड।
हजुर हजुर।
म चाहिँ ब्याङ्कक गएर गरेको, साउनमा गरेको हो।
के के प्रक्रिया हुँदो रहेछ, कसरी रहेछ? तपाईँ जस्तै अरूहरू पनि इच्छा भएको तर थाहा नभएको हुन सक्नुहुन्छ, त्यसको लागि तपाईँ त मार्ग बन्न सक्नुहुन्छ, बताइदिनुहोस् न कसरी रहेछ त्यो प्रक्रिया, के हुँदो रहेछ?
त्यो जेन्डरको लागि भन्नुभयो, त्यसको लागि त अब फर्स्टमा त आफ्नो इच्छा हुनु पऱ्यो होइन।
हजुर हजुर हजुर।
अब इच्छा अनुसारको अब भएपछि अब सबले त्यसमा अब सम्भवको कुरा हो।
त्यो पुरै बनावट नै चेन्ज हुन्छ?
चेन्ज त्यो त सर्जरी मार्फत हुन्छ किनभने अब त्यहाँ अब हामी मात्रै होइन कि त्यहाँ अब नर्मल अब एउटा मेल फिमेलहरू नि अब त्यहाँ एउटा जान्छन् कि सर्जरीको लागि चाहिँ, सर्जरी गर्न सबैजना जान्छन्।
हजुर। गुप्ताङ्ग नै पुरै चेन्ज हुने हो त्यो?
चेन्ज हुन्छ हुन्छ हुन्छ।
चेन्ज भइसकेको पछि त फिल हुँदै महसुस हुँदैन होला त फेरि, त्यो हुन्छ कि के हुँदो रहेछ?
आफूमा यस्तो कस्तो यो कस्तो फिमेलको महसुस भन्नुभयो, किन नहुने हुन्छ नि।
हजुर हजुर।
पहिला अब मैले यस्तो जेन्डर चेन्ज नगर्दाखेरि त म आफूलाई अब म अब यस्तो महिलाको ड्रेस लाउँदाखेरि म आफूलाई महिला नै फिल गर्थेँ भने अब अभियसली नै मैले अब चेन्ज गरिसके पछाडि त एकदम फिल हुन्छ।
मैले बनावटको कुरा गरेँ, त्यति बेला तपाईँ जन्मदाखेरि पूर्ण रूपमै तपाईँको त्यो गुप्ताङ्ग अथवा होइन यौनाङ्गको बनावट चाहिँ अरू पुरुष सरह थियो अथवा त्योभन्दा एबनर्मल फरक खालको थियो, के थियो?
कस्तो यस्तो म्याक्सिमम् त अब कुनै भन्नुपर्दा कस्तो नि हाम्रो विश्वमा त 3% मात्रै अब जन्मजातै हुन्छ नि।
हजुर।
जस्तै गाईको पनि अब 5वटा खुट्टा भएको कति हामीले सुनिन्छ नि त होइन, रेडियो युट्युबमा प्रत्यक्ष देखिएको पनि छ।
हजुर।
त्यस्तै अब विश्वमा 3-4% नै त्यो नि हुन्छ होइन। अनि त अर्को चाहिँ म्याक्सिमम् चाहिँ बढी मात्रामा अब जन्मजात मेल नै हुन्छ, तर एकदम हाम्रो हार्मोनहरू अनि उयोहरूले गर्दाखेरि चाहिँ अब एकदम फिजिकल रूपमा मेलको भए पनि मन मस्तिष्कहरू चाहिँ फिमेलको हुन्छ क्या।
अब तपाईँको चाहना के छ जिन्दगीमा?
चाहना त मेरो अब फिमेल भयो, अब फिमेलकै चाहना हुन्छ नि। अब आगामी दिनहरूमा चाहिँ अब यसैले नै निरन्तर दिनु।
यो प्रश्न सोध्न मिल्छ मिल्दैन थाहा छैन, यदि मिल्दैन भने मैले पहिल्यै माफी चाहन्छु दर्शकहरू सामु। तपाईँको त्यो सेक्स रिलेसन अथवा अनुभव?
अनुभव त मैले आजमा यो यसमा आएर मात्रै मैले रिलेसन होइन कि होइन, मैले जेन्डर चेन्ज गर्नु मात्रै होइन, मैले पहिला म एउटा मेलको गेट मेलमा बस्दाखेरि म घरमा हुन्थेँ नि, जस्तो म 11-12 वर्षमा बच्चा एउटा कलिलो उमेरमा पनि मैले एउटा मेरो एउटा पार्टनर बनाएर मैले शारीरिक सम्बन्ध मैले गरेको थिएँ होइन।
हजुर, तपाईँ जेन्ट्स हुँदा लेडिजसँग गर्नुभयो?
त्यतिखेर पनि घरमा हुँदा नि लेडिजसँग होइन, मेलमै same to same, same sex भनिन्छ त्यसलाई चाहिँ होइन।
ए मेलमै गर्नुभयो? हजुर,
अनि मैले मेललाई गरेँ, मेलमै जस्तो घरमा अब साथीहरू आउनुहुन्छ।
त्यसमा पनि आनन्द प्राप्ति थियो?
एकदम मेरो इच्छा नै अब उयोसँग थियो, मलाई केटीसँग मलाई फिलिङ्स नै आउँथेन, मलाई
त्यति बेला त फेरि तपाईँको बनावट त मेल थियो, त्यो फिलको कुरा मात्र रहेछ त्यस भए।
मेरो मेल नै थियो त्यतिखेर। हजुर हजुर हजुर, मात्र फिलिङ्स हो क्या मान्छेको एउटा, जस्तो अब मोबाइलमा बोलिन्छ नि त, जस्तो कतिपय एउटा केटा एउटा जेन्ट्सले एउटा हुन्छ गर्लफ्रेन्डहरूलाई एउटा फोनमा बोल्दाखेरि 1 घन्टा 1.5 घन्टा बिताइदिन्छ नि त समय।
हजुर, हो।
यस्तो एउटा मनको चाहना, मनको इच्छा मात्रै त हुनु हो नि त होइन।
भनेपछि त
त्यस्तै अब आफ्नो इच्छा हो क्या, अब मनलाई कन्ट्रोल गर्ने कुरा हो।
तपाईँको अहिले बोयफ्रेन्डहरू छन् होला त्यसो भए त?
अब बोयफ्रेन्ड त मेरो अब बोयफ्रेन्डहरू चाहिँ होइन, अब एकजना चाहिँ बोयफ्रेन्ड हुनुहुन्छ। अभियसली अब यस्तो बाहिर अब कहिलेकाहीँ त अब अन the spot भेट्नु
बोयफ्रेन्डहरू लगाउनुको मैले तपाईँलाई फोन गर्ने केटाहरू भन्न खोजेको, साथीहरू, केटा साथीहरू।
किन त नम्बर हुन्छ, मेरो बोर्डमा पनि नम्बर छ, अब कतिले लान्छन् फोन गर्छन्, अब त फोन गर्नु त हजारौँ हुन्छ नि त।
हजुर,
तर
कतिको व्यस्त हुनुहुन्छ फोनमा?
अब फोनमा व्यस्त हुन्छ नि, अब फोन गर्नुहुन्छ, फोन आएको फोन रिसिभ त गर्नु पऱ्यो नि त।
कहिलेकाहीँ चाहिने काम भन्दा पनि कहिलेकाहीँ यत्तिकै कुरा गरौँ न होइन, टाइम पासको लागि कुरा गरौँ न भन्नेहरूले पनि फोन गरेर सताउँछन् होला, अथवा त्यसमा तपाईँको पनि सहमति हुन्छ, हुन्छ बोलाउँ न, बोल्दैमा के हुन्छ र भन्ने खालको त्यस्तो।
भरे फोन त आउनु के अरे गर्नुहुन्छ होइन, तर म नचिनेको मान्छेसँग म खासै धेरै बोल्दिनँ।
हजुर
म फर्स्ट फर्स्टमा त म धेरै बोल्थेँ, आजभोलि त अब सबैको व्यवहारले पनि होला होइन, व्यवहार गर्दा पनि त अब आजभोलि त्यति धेरै बोल्दिनँ।
हजुर। अघि मैले सोध्दै थिएँ त्यो तपाईँ जसरी त्यो चेन्ज नगर्दै चाहिँ मेरो पार्टनर थियो सानैमा पनि 11-12 पढ्दाखेरि अथवा 11-12 वर्षको उमेरमा भनौँ, त्यो चेन्ज गरिसकेपछि भयो?
11-12 वर्षको उमेरमा कस्तो
चेन्ज गरिसकेपछि सेक्स रिलेसन रह्यो तपाईँको कसैसँग?
ए अहिले यो अहिले चेन्ज गरिसके पछाडि त्यो चेन्ज गर्दा त मलाई अहिले 6-7 महिना त भयो नि, धेरै भएको छैन।
हजुर हजुर। ए भर्खर भर्खर हो, त्यो अवसर जुटिया छैन त्यस भए
हजुर भर्खर त्यस पछाडि नै अब त किन नजुट्ने, 3 महिना पछाडि त मिल्छ नि त शारीरिक सम्बन्ध एकदम।
भयो त्यस भए।
मेरो बोयफ्रेन्ड हुनुहुन्छ नि त उहाँसँग,
ए हजुर, उहाँले के भन्नुहुन्छ?
उहाँले त के भन्ने, अब आफ्नो इच्छा हो, अब तिम्रो जे इच्छा थियो चाहना आफ्नो पुरा गर्यो भन्नुहुन्छ नि।
सबै तपाईँको अङ्ग बनावट, शरीरको बनावट त चेन्ज भयो, तपाईँ देख्दा छोरी मान्छे देखिनुहुन्छ, बोली चाहिँ होइन अब कतिपयलाई पत्यार नलाग्ने खालको तपाईँको होइन रूप देख्दाखेरि, ज्यान देख्दाखेरि जुन खालको बोली हुनुपर्ने त्योभन्दा अलिकन फरक हुँदाखेरि के भन्छन् त्यो बेला तपाईँलाई भनेका छन् होला नि?
ए कतिपयले भन्नुहुन्छ अब फर्स्टमा चाहिँ अब कतिपयले त फिमेलहरू पनि झुक्किन्छ होइन, जस्तो बाहिर हिँड्दा नि अब फर्स्टमा तिम्रो कस्तो केटी भनेर बोले तिम्रो स्वर चाहिँ कत्रो के भन्नुहुन्छ।
हजुर।
जस्तो मेरो अब मेरो स्वर चाहिँ एकदम ठुलो होइन, पछि त अब यो भोकल कट नै गर्न मिल्छ, हामीले जस्तो ट्रेनिङ गरेर विदेशमा यहाँ नेपालमा मिल्दैन होइन, 3-4 महिना लाग्छ, 6 महिना जति लाग्छ।
ए बोली पनि चेन्ज गर्न मिल्छ?
भोइस चाहिँ एकदम चेन्ज गर्नुपर्छ,
हजुर।
चेन्ज गर्न मिल्छ, तर हामीले भोइस चाहिँ मैले चेन्ज गरेको छैन। अनि अब स्वर त अब जन्मदा चाहिँ अब ठुलै छ स्वर भोइस चाहिँ।
तपाईँको बोयफ्रेन्डले तपाईँको त्यो सम्बन्ध रहने बेलामा भन्नुभयो अथवा त्यो वरिपरिको क्षण तपाईँ जुन बेला रोमान्समा हुनुहुन्छ त्यो बेला तपाईँ त्यो बोलीको कारणले गर्दाखेरि केही कम फिल भएको तपाईँलाई त्यस्तो सेयरिङ गर्नुभएको छ कि छैन?
म त लाग्दैन यस्तो हो, भोइस भनेको त नर्मल एउटा फिमेलमा नि अब कति फिमेलहरूको मेरो एउटा केही साथीहरू पनि छ होइन, उनीहरूको नि अब ठुलै हुन्छ नि स्वर, कोही कोहीको चाहिँ।
पातलो बोल्ने, मेलको पनि पातलो बोल्ने खालको होइन?
मेलको पनि अब लेडिज जस्तो भोइस हुन्छ र लेडिजको पनि मेलको जस्तो भोइस हुन्छ नि त।
सन्तुष्ट हुनुहुन्छ तपाईँको पार्टनर जे होस्।
उहाँलाई त अब सबै कुराहरू अब सेयरिङ भएर नै अब हाम्रो सम्बन्ध भएको हो नि त।
अब एकैछिन फरक कुराकानी गरौँ। सरकारले कस्ता खालका कानुनहरू ल्याइदिए हुन्थ्यो तपाईँहरू जस्ता व्यक्तिहरूका लागि भन्ने लाग्छ?
ए म चाहिँ अब राजसँग ए मात्र भन्न चाहन्छु कि फर्स्टमा त अब उहाँहरूले अब कि त अब हाम्रो अब हुन त अब अरूलाई नर्मललाई अब हाम्रो नेपालमा अशिक्षित पनि छ, त्यहीमाथि अब सबैलाई रोजगार दिन सकेको छैन नि त, रोजगार दिन सकेको छैन।
हजुर।
अब म चाहिँ के भन्न चाहन्छु, हरेक सरकारी निकायहरूमा पनि कोटा खोलिदियोस् होइन, कोटा खोलिदियोस्। त्यहाँपछि प्राइभेट सेक्टरहरूमा पनि कुनै पनि अब प्राइभेट सेक्टरमा पनि कोटाको एकदम आवश्यक दियोस्, त्यति मात्र गरिदियोस् होइन। अनि त्यस पछाडि अब यदि त्यो गर्न सकेन भने त एउटा काम गरेर खानु पऱ्यो भनेर एउटा कुनै रेड लाइट एरिया छुट्याइदियोस्। अनि त्यसमा अब गलत गर्नेहरूलाई त त्यही अनुसार कानुन सजाय दियोस् होइन, राम्रो हिसाबले चाहिँ गरेर खानु पाउनु पऱ्यो क्या। अनि त्यो भन्न चाहन्छु। अर्को कुरो म के भन्न चाहन्छु, सरकार मार्फत चाहिँ हामीहरूको सङ्ख्या कम छ होइन, र समाजले राज्यले अब हरेक मान्छेले हेर्ने नजर फरक छ। अनि कतिपय साथीहरूले गलत गऱ्यो भन्दैमा अब त्यो धेरै मिडियामा यस्तो गलत आउँछ भन्ने कुरा नि आइरहेको हुन्छ नि त होइन। गलत भन्ने कुरा त अब महिला पुरुषमा पनि धेरै गलत हुन्छ र एउटा हामी त्यस लिङ्गमा पनि गलत भएको हुन्छ होइन। त्यसलाई चाहिँ अलिकति अलिकति सुधार नि म सुधार गर्न चाहन्छु कि म त्यसमा चाहिँ सुधार होस् भन्न चाहन्छु कि।
यो हुनु चाहिँ जसरी तपाईँहरू जस्ता फरक, तपाईँको इच्छा फरक छ, मानसिकता फरक छ, तर बनावट त्योभन्दा फरक छ। यो हुनुको कारण चाहिँ के रहेछ? तपाईँले अध्ययन गर्नुभयो होला, तपाईँ भइसकेपछि त होइन, हामी यो के कारण हुन्छौँ होला यस्तो, किन यसरी यस्ता खालका जन्म लिन्छौँ होला होइन, मतलब टाइपको सोच्नुहुन्छ होला, अध्ययन गर्नुभएको छ होला कि सोच्नु भएको छैन?
त्यसमा त मैले केही सोचेको छैन। अब जन्मजातै अब म युट्युबहरूमा त आउँछ नि त, खै कस्तो के के कारणले भयो भने त्यस्तो जन्म हुन्छ भनेर मैले हेरिरहेको छु।
हजुर, हो, त्यो सोध्न खोजेको, तपाईँले बुझ्नुभयो कि
त्यो चाहिँ त्यति मलाई त्यो थाहा छैन। अब वैज्ञानिकहरूले त्यति त्यो बारेमा अध्ययन गरेको पनि छैन। त्यो युट्युबमा त अब कतिपय फेक कुरा हालिदिएको पनि हुन्छ। त्यही रूपलाई अब गम्भीरताबाट सोच्नु पनि भएन नि त।
व्यवसाय कस्तो चलिराखेको छ तपाईँको?
अहिले मेरो व्यवसाय यस्तो हो, अब नर्मल गेस्टहरू चाहिँ अब एक दुईजना दुई चारजना आउनुहुन्छ होइन बस्नलाई, अनि साथीहरू बस्छन् महिनावारी।
हजुर हजुर,
अनि साथीहरूबाट मैले धेरै सपोर्ट पाएको छु, साथीहरूबाट र अफिसबाट चाहिँ मलाई एकदम हेल्प भएको छ कि।
राम्रो कमाइ गर्नुहुन्छ।
कमाइ राम्रो भन्दा पनि त्यति त्यो वा त दुई नम्बर जस्तो त होइन, नर्मल तरिकाले अब ठिकै, अब जेन तेन भाडा तिरेर आफूलाई खाना बस्न पुग्यो भनौँ न, दुई चार पैसा चलाउनलाई।
एउटा गेस्ट हाउसको साउजी अथवा साउनी होइन, फरक पहिचान लिएर व्यवसाय चलाइराखेको छ होइन, हेर्नेहरूको नजर के हुँदो रहेछ?
यस्तो हो, मलाई पनि तिमीले पनि त्यही कुरा गर्न आएको थियो। अब फर्स्टमा त के भनौँ र, पहिला फर्स्टमा नि मैले अब बाहिर अब फिल्डमा पनि म केही समय गरेँ होइन। अनि त्यस पछाडि अब हामी जस्तो अब अदर्स पनि समाजमा केही गरी देखाउनुपर्छ, सबै मान्छेले हेर्ने नजर मात्रै त्यो फिल्डमा मात्रै एउटा पेसावर रूपमा मात्रै भयो। त्यस कारणले मैले पनि समाजमा केही गरी देखाउनुपर्छ भनेर मैले एउटा सानो व्यवसाय गरेको होइन, यस टाइपको गरेको।
हजुर
अहिले जस्तो 1 वर्ष पुरो भएर 2 वर्ष भयो यो व्यवसाय गरेको पनि, अहिले जस्तो राम्रै छ व्यवसायबाट।
हजुर, स्टाफहरू राख्नु भएको छ, काम चलिराखेको छ।
स्टाफहरू 3 जना हुनुहुन्छ स्टाफहरू।
हजुर, तपाईँको यो ठाउँको लोकेसन भनिदिनु भयो भने हेर्नुभएका दर्शकहरूलाई तपाईँको गेस्ट हाउसको सेवा पनि लिन पाए हुन्थ्यो भन्ने लाग्न पनि सक्छ, भन्न सक्नुहुन्छ त्यो पनि।
अनि म त उहाँहरूको इच्छा हो होइन, अब इच्छा हुने उहाँहरू जति अब आउनु सक्नुहुन्छ।
हजुर,
मेरो चाहिँ यहाँ गङ्गु बस्छ ठ्याक्कै त्यो दिपज्योति स्कुलको, दिपज्योति स्कुल अलिक पुग्नु पर्दैन, मिलन टोल भन्छ ठाउँलाई चाहिँ। मेरो गेस्ट हाउसको नाम चाहिँ सुपर सिटी महाकाली गेस्ट हाउस।
तपाईँको नागरिकताको नाम चाहिँ के छ खास नागरिकतामा? अदर त भन्नुभयो होइन, अथवा नाम त होला नि।
मेरो नाम जीवनी छ नि, जीवनमा खास गइरह्यो म चाहिँ।
हजुर, ए तपाईँ नागरिकता कति सालमा बनाउनु भयो?
म 2047 सालको म चाहिँ 47 6 10।
47 सालमा बनाउँदाखेरि तपाईँलाई समाजले छोरो मान्छे भनेर चिन्थे?
फर्स्टमा त आइडेन्टिटी त मेलकै छ नि, मेल भनेपछि त अब जन्मजात पनि अब मेल नै थियो, आइडेन्टिटी सबै मेलकै छ,
नागरिकतामा मेल नै छ त्यसो भए।
मेलकै छ। अझ अहिले त राज्यले अदर्सको दिएछ के अरे होइन।
फेरि सच्यायो कि अथवा के हुँदो रहेछ?
अनि मैले त्यस्तो सच्याउने प्रोसेसमा चाहिँ छु, मैले सच्याएको चाहिँ छैन।
ए हजुर, सच्याउन चाहनुहुन्छ, अदर्स राख्न चाहनुहुन्छ, फिमेल राख्न चाहना त तपाईँको छ,
हजुर एकदम चाहन्छु। हजुर अहिले अदर्स त अहिले विदेशबाट। अनि मलाई फिमेल झन् चाहना थियो फिमेल चाहिँ।
त्यो मिल्दो रहन्छ कि के हुँदो रहेछ?
अब यस्तो मैले कति धेरै अवसरहरू पाएको छु मैले चाहिँ अहिले होइन, अहिले व्यवसाय गरे पछाडि मलाई धेरै मिडियाहरू पनि आउनु भएको, मलाई सपोर्ट गर्नुभएको।
हजुर
त्यस पछाडि मलाई ठुल्ठुलो व्यक्तित्वहरूले पनि मलाई एकदम अफर गर्नुभएको छ कि।
हजुर।
जस्तो मेरो साथीहरू पनि मलाई विदेशमा हुनुहुन्छ। अनि मेरो आइडेन्टिटी मैले जेन्डर चेन्ज गरिसके पछाडि मेरो आइडेन्टिटी मात्रै अलिकति मेरो इच्छा अनुसार लिन पाएको भए चाहिँ म अलिकति राम्रै ठाउँमा हुन्थ्यो भन्ने लाग्छ कि मलाई चाहिँ।
कतिपय तपाईँका साथीहरू भनौँ अथवा तपाईँ जस्तै बनावट, तपाईँ जस्तै इच्छा भएका केही महिला दिदीबहिनी, केही पुरुष साथीहरू के भनौँ मिसा हो त होइन, त्यस्ता साथीहरूले गलत व्यवसाय गरेको भन्ने हल्ला सुनिन्छ होइन, त्यो सुन्दा तपाईँको मनले के भन्छ, यो त गलतै हो नि, नगरे भए पनि हुन्थ्यो नि त्यस्तो त होइन, अरू मैले जस्तै केही व्यवसाय गरेर राम्रो काम गरेर पनि त बस्न सकिन्थ्यो भन्ने लाग्छ कि अथवा के हो उहाँहरूले गर्नुभएको त्यो?
ए मलाई यस्तो लाग्छ अब उनीहरूले अब सुन्नु न, अब नर्मल मेरो साथीहरू भनौँ अब जो कहिले पनि अब मैले अघि भनेँ नि त सरकारले मेन कुरो त रोजगार दिन सकेको छैन होइन।
हजुर हजुर
त्यही मार्फत अब उनीहरू अब कतिपय त आफ्नो बाध्यता पनि हुन्छ होइन, बाध्यता गर्दा पनि अब एउटा व्यवसायको रूपमा अब पेसा गर्न बाध्य छन् कतिपय साथीहरू। अनि म अर्को कुरा के भन्न चाहन्छु भने चाहिँ अब हुँदैछ त महिला पुरुषले अब हरेक अब हुन त हामीलाई समाज अलिकति गलत नजरले हेरिन्छ होइन, उनीहरूले चोरी चकारी त्यस्तो विकृति छ भन्नेको आधारले नै अलिकति गलत नजर हेर्छ समाजमा, त्यो अलिकति फैलिएको छ होइन।
हजुर हजुर
र अर्को कुरा चाहिँ अब एउटा महिला पुरुषले हेर्नु अब जस्तो हाम्रो नेपालमा दैनिक जस्तो अब रेप केसहरू भएको छ होइन, रेप केसहरू हुन्छ दैनिक जस्तो रेप केसहरू हुन्छ, दैनिक मात्रै काटमार अपहरणहरू त्यस्तो हुन्छ।
हजुर।
तर त्यस्तो चाहिँ आजसम्म हाम्रो एलजिबिटी समुदाय अथवा अदर्स गेहरूको समुदायबाट त्यस्तो अहिलेसम्म कहिले पनि भएको छैन नि त।
जस्तो मैले भन्न खोजेको बस पार्क एरियाहरूमा, रत्न पार्क साइडहरूमा होइन, केही केही भन्छु, सबै भन्दिनँ, केही समलिङ्गी भनेर चिनिने अथवा तेस्रो लिङ्गी भनेर चिनिने मान्छेहरूले त्यहाँको पहिचान नै बेग्लै बनाइदिएका छन्। ठमेल एरिया भनौँ होइन, त्यहाँ त यस्तै कारोबार हुन्छ, नराम्रो हुन्छ, नराम्रो धन्दा हुन्छ भन्ने छ। त्यसलाई अन्त्य गर्नलाई त्यो नराम्रै होला नि आखिर होइन, त्यो हल्ला चल्नु भनेको, त्यसलाई अन्त्य गर्नलाई के गर्न सकिन्छ? तपाईँहरूको तर्फबाट के हुन्छ पहल?
हाम्रो तर्फबाट त अब त्यसलाई अन्त्य गर्नुभन्दा पनि अब फर्स्टमा त अब राज्यले अब कि त अब रोजगार दिनु पऱ्यो, के भन्छ एउटा रेलवेट एरिया दिनु पऱ्यो।
रोजगार दिनु पर्यो उनीहरूलाई।
जस्तो पोखरामा अहिले अब अस्ति पोखरा पर्यटन व्यवसाय सङ्घको मेन अध्यक्ष केले अब त्यो पोखरामा खुल्ने जस्तो कुरा छ नि त, त्यस्तै हाम्रो काठमाडौँमा पनि एउटा एरिया दियोस् कि होइन, दियोस्।
हजुर हजुर हजुर।
अनि त्यो अनुसार अब गलत गर्नेलाई राज्यले अब त्यो अनुसारको सजाय दियोस् र अब नर्मल तरिकाले एकअर्काको मन मिलेर एउटा साथी सम्बन्ध गर्छ भने त्यसलाई चाहिँ अब कायम गराउनुपर्छ कि।
तर ओपन एरियामा त त्यो नेपालको सन्दर्भमा हेऱ्यो भने त गलत हो लाग्दैन तपाईँलाई?
गलत यस्तो त्यो सुन्नु नि तपाईँले भन्नुभयो रत्तपात ठाउँमा भन्नुभयो, त्यो एरियामा म्याक्सिमम् अब बढी पोइन्ट चाहिँ हाम्रो अदर्श देखियो नि त, तर त्यहाँ बढी अदर्शभन्दा बढी फिमेल नै हुन्छ नि, हेर्नु फिमेल हुन्छ नि त्यहाँ।
हजुर
अब अरू त्यो व्यापारी त जस्तो दलाली हुन्छन् नि, अब केटी मिलाइदिन्छु भन्ने त्यस्तो हुन्छन् बढी मात्रा चाहिँ, बढी पोइन्ट चाहिँ अब हाम्रो आदर्श भयो क्या।
हजुर हजुर। हो, त्यो केसलाई तपाईँले कति नजिकसम्मबाट बुझ्नु भएको छ? तपाईँहरूको त्यस्ता साथीहरू केही छन्?
कस्तो नजिकले बुझ्ने र अब त्यही हो, अब जे काम हो उनीहरूले अब आफ्नो काम गरेका हुन्छन्।
हजुर
कतिपय चाहिँ गलत गर्दैन नि समाजमा, अब राम्रो भन्दा गलतलाई बढी पोइन्ट भइदियो कि, त्यति मात्र फरक हो।
हजुर
हुन त अहिले त साथीहरू त कतिको साथीहरूको अब बुटिक छ, पार्लर छ, अब जस्तो मेघना लामा भन्नेको अब रेस्टुरेन्ट छ अलिक ठाउँमा देखेको त बसन्तपुरमा होइन, अस्ति शिशिर भण्डारी सर दाइ नै आज गएर इन्टरभ्यू लिनुभएको थियो मेघनाको रेस्टुरेन्टमा क्या।
हजुर हजुर।
अनि कतिपय त अहिले आफ्नो व्यवसाय गरेर बसेका छन्। अब कतिपय अब अलिकति अब कमजोर हुनेहरूले चाहिँ अब भनौँ न अब उनीहरू चाहिँ फर्स्टमा अब नयाँ नयाँ हुन्छ, केही थाहा हुँदैन नि त, उनीहरू चाहिँ त्यही पेसामा लाग्न बाध्य हुन्छन्।
अन्त्यमा हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई त मैले के भन्ने र अब समाजमा अब सबै मान्छेहरू गलत हुँदैनन् होइन, गलत हुँदैनन्। अब हामीहरूलाई पनि एउटा समाजमा हजुरको छोराछोरी जस्तै सम्झेर राम्रो नजरले हेरिदिनु भन्न चाहन्छु। भोलिको दिनमा अब जोकैको घरमा पनि अब हामी जस्तो सन्तानहरू उता होइन जन्मिन सक्छन्, त्यसैले अब इज्जत गर्न सिक्नुहोस् भन्न चाहन्छु।
हुन्छ, समय उपलब्ध गराउनु भयो, तपाईँलाई धेरै धन्यवाद छ।
हस्, हजुरहरू पनि यहाँसम्म आएर मेरो इन्टरभ्यू लिइदिनु भयो अनि हजुरहरूलाई ब्लु स्काई च्यानललाई पनि धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, आज हामी जिया केसीजीसँग कुराकानी गऱ्यौँ।
ल के साथको नाम भनिदिनु।
उहाँकै परिचयको कुरा गऱ्यो भने उहाँकै भाषामा उहाँ पहिला छोरो मान्छे हुनुहुन्थ्यो, जीवन थियो मेरो नाम भन्दै हुनुहुन्थ्यो, अहिले आदर्शबाट पनि म चिनिन चाहन्छु भन्दै हुनुहुन्छ। जिया केसीजीसँग कुराकानी गऱ्यौँ, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दछु। कतिपयले यस्ता खालका अन्तर्वार्ताहरूलाई पुरै नकारात्मक हिसाबले पनि हेर्ने चलन हुन्छ। हामी समाजकै सबै प्राणी हौँ, सम्मानका साथ बाँच्न जसले पनि चाहेको हुन्छ। यो जति पनि सोधिएका प्रश्नलाई तपाईँले नेगेटिभ नलिनुहोला, पोजिटिभ ढङ्गबाट लिनुहोला र यस्ता खालका समाजमा धेरै दिदीबहिनीहरू, धेरै दाजुभाइहरू पनि हुन सक्नुहुन्छ, उहाँहरू पनि खुसीका साथ बाँच्न चाहनुहुन्छ भन्ने हिसाबले उहाँहरूको दुःख वेदना पीर मर्काहरूलाई पनि तपाईँको माझमा उठाउन तपाईँ हामीले पनि बुझ्नुपर्छ उहाँका दुःख व्यथा भन्ने हिसाबले आजको कुराकानीलाई अगाडि बढाएका हौँ। जस्तो लाग्यो त्यस्तै भन्न नभुल्नुहोला। आजको यो भिडियोबाट म पनि बिदा हुन्छु, फेरि भेटौँला। नमस्कार।